Hello, this is Pratik Gautam. मैले चाहिँ एउटा फुड डेलिभरी एप सिम्पल उसको लागि बनाएको थिएँ होइन। यो चाहिँ मेरो ब्याकएन्ड हो। पहिला ब्याकएन्ड रन गरिहालौँ होइन। स्टार्टिङ रन चाहिँ पहिला लगइन लगआउट गरेर देखाउँछ रजिस्टरहरू। लगइन रहेछ, पहिले क्रिएट गरौँ। यो युआई फेरि के गरी बिग्रियो होइन। लगइन यो प्रोफाइल पेज भइहाल्यो। न्यापबार र फुटर त्यसमा हटाउनु पर्ने विषय चाहिँ फेरि मैले यहाँ एड गर्दा यहाँ कार्डमा पनि देखाउने बनाएको छु होइन। यो बटनको सिएसएस अब खोज्दा खोज्दा नि सकिएन, जति गर्न सकेँ त्यति गरेँ मैले। अनि यो चाहिँ कार्डवाला भयो। अनि यहाँबाट चाहिँ यो प्रोसेस टु चेकआउट ब्याकएन्ड अगाडिसम्म चलिरहेको थियो। यो के अरे ब्याकएन्डसँग लिङ्क गरेपछि चाहिँ यो देखाएन, यो म्याथमेटिकल हो। त्यो गर्न खोज्दा खोज्दा यो चाहिँ अब मेनु भयो होइन। यहाँबाट पनि एड त गर्न मिल्छ, एड गर्न मिल्छ, तर यहाँ नदेखाए पनि यहाँ चाहिँ गर्न मिल्छ। यो क्लियर कार्ड भयो, गो टु मेनु। रेस्टुरेन्ट पहिला देखाउँछ होइन। रेस्टुरेन्टबाट थिचेर, रेस्टुरेन्टबाट थिच्यो भने नेवा किचनको आइटमहरू पहिला देखाउने भयो। हिमालयन मोमो हाउसबाट थिच्यो भने हिमालयन मोमो हाउसको पहिला देखाउने भयो। हिमालयन मोमो हाउसबाट मैले एड टु कार्ट गरेँ। होइन, अनि लगइन नगरिकन चाहिँ एड टु कार्ट पनि हुँदैन है, अर्डर पेआउट पनि हुँदैन। अनि यो भइहाल्यो मेरो होइन। अनि त्यसपछि अब टेस्ट गरौँ, npm run test coverage। अनि टेस्टहरू चाहिँ मैले component cart render, home render, product कार्टको गरेको छु। अनि त्यसपछि मेनु टु कार्ट फ्लो भनेको त्यो मेनुमा मैले थिचेँ भने उता कार्टमा आउने पनि गरेको थिएँ। यो भइरहेको थियो हुन त, तर फेरि पछि किन भएन। ठिकै छ नि, कार्ट कन्टेक्स्ट भइहाल्यो। कभरेज चार पाँचवटा टेस्ट छ, त्यसभित्र मरेको छ। बिस्तारै आउँछ है।
राइट टेस्टहरू चाहिँ नो टेस्ट फाउन्ड भन्छ है। च्याट जिपिटीसँग पनि गरे मैले गर्न चाहिँ जिफल पनि गरेँ, तर भएन। That's my time, thank you. अझै धेरै गर्न बाँकी छ यसमा चाहिँ, बिस्तारै गर्दैछु। अब तर प्रोजेक्ट सकिसक्यो त्यो पनि सरी।